नमस्कार, आम नेपाली टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकबिनहरूमा कार्यक्रम ब्युटी लिएर म तपाईहरुकै कार्यक्रम सञ्चालिका उषा गुरुङ उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ तपाईहरुकै संगीतकार तथा गायक नारायण थापा सर। उहाँलाई स्वागत गरौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते म्याम, एकदम ठिक छु।
कसरी चलिरहेछ दिनचर्या? दसैँ तिहार कसरी बित्यो?
समग्र यस्तै अब आम दसैँ तिहार छठ लगायत भर्खर सकिएको छ। त्यसबीचमा गीत सङ्गीत लगायतका विभिन्न गतिविधिहरूमा म कार्यक्रमहरूमा सरिक भएँ। रेकर्डिङहरू, त्यो गीत सङ्गीतको तयारी, ओभरअल म्युजिकमै रिलेटेड कामहरूमा व्यस्त छु, गरिरहेको छु,
मेला महोत्सवमा बिजी भइराखेको छ हैन?
एकदम गरिरहेको छु।
एकदम धेरै।
हजुर,
तपाईको यो बाल्यकाल कसरी बित्यो होला, कहाँ कसरी, अलिकति जान्नु।
मेरो बाल्यकाल अब आम हामी सबै नेपाली जस्तो जो हुन्छ नि, जन्मिए एउटा ग्रामीण भेगमा जन्मिएको मान्छेहरूको वे के भन्छ, एउटा मिडल क्लास फ्यामिलीमा जन्मिएको म के भन्छ।
हजुर।
तर एउटा राम्रो पक्ष के थियो भने मेरो घरमा चाहिँ म सानो हुँदादेखि हाम्रो घरमा हार्मोनियम थियो। सबै प्रायः मेरो दाई, मेरो भाइ, मेरो बहिनी, मेरो बुवा, अझ रेकर्डिङ गर्न लायकको आवाज उहाँहरू सबैको छ क्या। उहाँहरूले त गीत रेकर्ड गर्नु भएन, रेकर्डिङ चाहिँ मैले मात्र गरेँ। त्यस्तै अब स्कुलहरूमा हुने विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा म गीतहरू गाउँथेँ। सबैले एउटा के भन्छ प्रेरणा दिनुहुन्थ्यो, तैँले राम्रो गाउन सक्छस्, राम्रो गर्न सक्छस्, तैँले गीत रेकर्ड गर्नुपर्छ। त्यो सबै त्यो साथीभाइ गुरुहरूको चाहिँ प्रेरणाले गर्दा नै म एउटा सङ्गीतकर्मी भएँ जस्तो लाग्छ। त्यसैको निरन्तरता भन्नुपर्छ। एउटा गाउँघरमा एउटा घरमा पनि एउटा साङ्गीतिक वातावरण थियो, हार्मोनियमसँग अभ्यस्त हुन पाइयो। त्यस पछाडि अब विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा, शुक्रबार हुन्थ्यो त्यसो हुने सांस्कृतिक कार्यक्रममा, स्कुलहरूमा हुन्थ्यो, ती कार्यक्रमहरू सँगले गर्दै गर्दै बिस्तारै म एउटा सङ्गीतकर्मी भएँ भन्छु।
बच्चा बेलामा नारायण थापा कस्तो खालको मान्छे?
म त एकदमै सोझो मान्छे, त्यस्तो एकदम म पढ्न राम्रै पढ्थेँ जस्तो लाग्छ है, एकदम सोझो।
हजुर।
अब गाउँघरमा त्यही त हो नि, घरको कामहरूमा चाहिँ एकदम
टिचरको वफादार स्टुडेन्ट,
त्यो पनि हो। प्लस अब म पढ्नलाई राम्रै राम्रै विद्यार्थी थिएँ,
राम्रै स्टुडेन्ट भइसकेपछि त टिचरहरूको त वफादार स्टुडेन्ट पक्कै पनि भइहाल्यो होइन?
त्यो भइसकेपछि पक्कै हो। अनि अब त्यही अब सबैले माया गर्नुहुन्थ्यो।
त्यसो भएदेखिको बच्चैदेखिको यो फिल्डमा जस्तै गायकमा घर फ्यामिलीबाटै एकदम धेरै सुरुवात भयो भने
यस्तो म चाहिँ के थियो भने एसएलसी चाहिँ दिए पछाडि म काठमाडौँ गएर म सङ्गीत विषय लिएर पढ्छु भनेर मेरो त्यो दिमागमा म त्यो बेला पनि मलाई चाहिँ त्यस्तो लाग्थ्यो क्या है। म हुन त 15 वर्षको थिएँ। अनि मैले घरमा पनि कुरा गरेँ, म एसएलसी पास भएपछि म के अरे के भन्छ कलेज पढ्ने चाहिँ म म्युजिक विषय लिएर चाहिँ म काठमाडौँ गएर पढ्छु भन्दाखेरि मैले घरमा राखेको कुरा, घरमा त कहाँ यति सानो मान्छे त काठमाडौँ गएर हराइहाल्छस् नि भनेर मलाई काठमाडौँ पठाएनन् है। अब त्यो त सानो बच्चा।
त्यो बेला त फेरि धेरै
अब फेरि कस्तो थियो भने हामी त फेरि कस्तो हुन्छ नि, अब हाम्रो दाजुभाइमा अलिकति उमेर ग्याप भइदिएको भए दाइ मभन्दा अगाडि काठमाडौँ आउँथ्यो होला, त्यसपछि मलाई यहाँ आएर मलाई स्ट्रगल गर्न सजिलो हुन्थ्यो। हामी दाजुभाइ सँगै पढ्यौँ क्या होइन, क्लास 1देखि दाइ म सँगै पढ्यो।
ए
त्यो भएपछि सँगसँगै पढ्ने भएपछि त्यो वातावरण भएन।
ए
अनि त्यसले गर्दाखेरि म्युजिक पढ्ने सपनामै सीमित रह्यो। अनि त्यसपछि मैले कलेज काठमाडौँ सिन्धुलीमै पढेँ। अनि 12 कक्षा पास गरेपछि म काठमाडौँ जान्छु, म म्युजिक पढ्छु भनेर चाहिँ म चाहिँ त्यसपछि काठमाडौँ आएँ। अनि सङ्गीत त्यसपछि एउटा रियालिटी सोमा म पार्टिसिपेन्ट भएँ। रियालिटी सोमा त्यसपछि म गर्दै जाँदाखेरि अब त्यसमा मलाई म्युजिकको खासै नलेज थिएन, म फर्स्ट भएँ। फर्स्ट भइसके पछाडि त्यसपछि कस्तो थियो भने त्यसको चाहिँ अब जस्तै सेमी फाइनलमा पुग्यो अथवा यहाँ पुग्यो भनेर चाहिँ त्यो के हुन्छ नि विभिन्न इन्स्टिट्युटहरूले चाहिँ हामीलाई फ्रीमा म्युजिकको स्कलरसिप क्लासहरू दिन्थ्यो। त्यो क्लासहरू गर्दाखेरि सङ्गीत एउटा साङ्गीतिक वातावरण बिस्तारै त्यो माहौल बन्दै गयो। अनि त्यो भए पछाडि म एउटा सङ्गीतकर्मी भएँ जस्तो लाग्छ मलाई चाहिँ।
मा त अब जस्तै रियालिटी सोलाई एकदम मान्यता दिइन्थ्यो नि त होइन, एकदम धेरै प्रायोरिटी दिएर काम गरिरहन्छ।
होइन, मैले धेरै त्यो बेला बुझ्ने, जान्ने, सिक्ने अवसर पनि पाएँ क्या त्यो। नभए मलाई म्युजिकल त्यस्तो नलेजहरू थिएन खासै त्यो बेला। म गीतहरू त एकदमै भयङ्कर सुन्थेँ त्यो बेला, सुन्नु त होइन, गीत राम्रो गीतहरू सुन्थेँ। अब एउटा हुन त एउटा राम्रो गाउन राम्रो सुन्नु पनि पर्छ जस्तो लाग्छ मलाई। त्यही सबै साथीभाइहरूको प्रेरणाले नै म आज सङ्गीतकर्मी छु जस्तो लाग्छ।
तर त्यो बेलामा तपाईँ प्रथम भएको मान्छे पनि यो बेलासम्ममा एकदम धेरै व्यापक चर्चामा नआउनुको कारण तपाईँलाई केही पछुतो लागेको केही छ?
त्यो चाहिँ कस्तो छ भन्नुलाई भने म त्यस्तो पछुतो भनेर पनि भन्दिनँ। मैले नेपाली सङ्गीतलाई अथवा म्युजिकलाई मैले जति समय दिएँ, मैले जति जस्तो भनौँ न, मैले चाहिँ जति इन्भेस्ट गर्छु नि मैले त्यही अनुसारको रिटर्न पाउने हो क्या।
मैले सङ्गीतलाई पर्याप्त समय दिन सकिनँ, त्यो हिसाबले मैले चाहिँ म अलिक म्युजिकमा कम सक्रिय भएँ, अथवा मैले त्यो जुन एउटा उर्वर समयमा मसँग जुन बेला ऊर्जा थियो त्यो समयमा चाहिँ मैले म्युजिकमा चाहिँ म लाग्न सकिनँ होला होइन। मैले हुन त अब म्युजिक स्टार्ट त मैले 2057 58 सालबाट गरेको होइन, तर 58 59 60 सालसम्म आउँदा मैले खासै गीतहरू रेकर्ड गरेको थिएन। जब 60 61 साल पछाडि त म केही समय म्युजिकमा मैले म्युजिक गीतहरूमा म त्यस्तो अभ्यस्त भइनँ। हुन त मैले स्वअध्ययन गरेँ होइन, घरमा मैले जुन 3-4 वर्षमा जे कुरा सिकेँ त्यसको म हार्मोनियममा चाहिँ मैले घरमा प्र्याक्टिसहरू त गर्थेँ म, तर एज अ रेकर्डिङ के भन्छ लगायतको कामहरूमा चाहिँ म त्यस्तो एक्टिभ थिइनँ त्यो बेला। त अलिकति पछाडि गइसके पछाडि चाहिँ 70 साल आसपासबाट चाहिँ मलाई के लाग्यो भने ओहो, मैले मसँग चाहिँ यो कुरा मसँग जे क्षमता छ म त्यो त मैले चाहिँ आफ्नो चाहिँ त्यो कृति चाहिँ छोडेर जानुपर्छ पछिको लागि पनि पुस्ताको लागि भन्ने मलाई त्यो एउटा भावना चाहिँ मलाई जागृत भएर त्यसपछि मैले चाहिँ अब अनि राम्रा राम्रा गीतकारहरू आदरणीय कालीप्रसाद रिजाल, राजेन्द्र थापा, डाक्टर कृष्णहरि बराल, आनन्द अधिकारी, बीबी थापा, डाक्टर राजुबाबु श्रेष्ठ लगायतका चाहिँ एकदम वरिष्ठ गीतकारहरू, त्यस्तै वरिष्ठ सङ्गीतकारहरू अर्जुन पोखरेलजी लगायत शिखर सन्तोष, त्यो जसको गीतहरू एकदमै त्यतिखेर चर्चित थिए क्या। र उहाँहरूसँग बसेर एउटा टिमवर्क बनाएर एउटा यस्तो मान्छेसँग राम्रो कामहरू सहकार्य गर्नु परेन। त्यसपछि मैले जुन त्यो गीतकारहरू छनौट गरेर कामहरू गर्दै गएँ। त्यस पछाडि चाहिँ म रेगुलर चाहिँ एउटा त्यो नसा पनि रहेछ यो गीत सङ्गीत अथवा म्युजिक भनेको। त्यस पछाडि कन्टिन्यू म्युजिकमा कामहरू गरिरहेको छु र तर मैले अलिक पर्याप्त म्युजिकलाई समय दिन नसकेर मैले नेपाली सङ्गीतमा त्यो एउटा स्पेस बनाउन सकिनँ कि भन्ने चाहिँ कता कता कहिलेकाहीँ लाग्छ क्या फेरि। तर मैले जे काम गरेको छु, जो जस्ता जुन सङ्गीतकर्मीहरूसँग म जोडिएको छु त्यो एउटा हरेक सङ्गीतकर्मीको सपना भन्ने कुरो चाहिँ म एकदम दृढ छु।
एकदम सम्झना लायक तपाईँले त्यो बेलाको गायकहरूको नाम लिँदै गर्दाखेरि तपाईँहरूको बेलामा चाहिँ गायिकाको चाहिँ नाम लिनु भएन नि।
होइन, गायिकाहरूको नाम लिनु जस्तो मैले थुप्रै गायिकाहरूसँग काम डुएट कामहरू गरेको छु, जस्तै आदरणीय मेलिना राईजी, समीक्षा अधिकारी बहिनी लगायत थुप्रै मैले थुप्रै सिङ्गरहरूसँग चाहिँ अब मैले डुएट गीतहरू पनि गाएको छु होइन। तर पछिल्लो चरणमा चाहिँ मैले धेरै त्यस्ता गीतहरू गाएको छु। र त्यस्तो मैले गायिकाको नाम नलिने भन्ने प्रश्न होइन, मैले प्रायः सबै स्रष्टा सङ्गीतका एउटा दिग्गज हस्तीहरूसँग काम गर्ने जोडिने मौका पाएको छु। तर ती मेरा सृजनाहरूले चाहिँ बरु मलाई कहिले के लाग्छ भने मैले एकदमै राम्रो काम गरेको थिएँ एज अ लिरिक्सको हिसाबले पनि, कम्पोजको हिसाबले पनि, म्युजिक भिडियो मेकिङको हिसाबले पनि हामीले राम्रो कामहरू काममा हामीले कम्प्रोमाइज गर्ने भनेर राम्रो कामहरू गरेका थियौँ। तर त्यो हामीले हाम्रा सृजना चाहिँ फेरि ती जो सृजनाका जुन वास्तविक दर्शक श्रोतासँग हामीले आफ्ना सृजना पुर्याउन सकेनौँ कि भन्ने कुरामा चाहिँ मलाई कहिलेकाहीँ त्यो संशय चाहिँ लाग्छ क्या त्यस्ता कुराहरूमा। र त्यो कुनै समय आउला त्यस्ता मैले किनकि त्यस्ता सृजनाहरूको पनि एउटा अडियन्सले सुन्ने हेर्ने दिन पक्का आउलान् जस्तो लाग्छ। त्यसैको अब प्रतीक्षा गरौँ होइन, राम्रा सृजनाले पक्कै मिठो हुन्छ, एउटा स्पेस पाउँछ जस्तो लाग्छ मलाई।
प्रतीक्षाको फल मिठो हुन्छ भनेर। पछिल्लो टाइम तपाईँले गाएको गीत एकदम सम्झना लायक र एकदम हिट गीत कुन थियो?
यस्तो छ फेरि हेर्नुहोस् है, यसमा चाहिँ के छ भने आफ्ना सृजना भनेको जतिसुकै भए पनि सबै प्रिय लाग्छ होइन।
होइन, त्यो पनि हुन्छ, त्यही पनि
मैले त अब जस्तै अब मैले नाम लिने एक गीतकार, आदरणीय गीतकारहरू सबै उहाँहरूको एउटा उहाँहरूको एउटा लिरिक्सको हिसाबले वाउ लिरिक्सहरू छन् क्या सबै, कम्पोजिसन पनि राम्रै छन्, के भन्छ ओभरअल राम्रै गीतहरू गरेको छु। लास्ट अस्ति बर पिपल भन्ने एउटा गीत गरेको थिएँ डान्सिङ डान्सिङ प्याटर्नको,
मेला महोत्सवले पनि सुन्न लायक। अनि त्यस पछाडि
त्यसको लागि डान्सिङ गर्ने अडियन्सले एकदम इन्जोय गर्ने टाइपको होइन। अहिले त प्रायः त्यस्तै त्यस्तै गीतहरू हामीले कामहरू गरिरहेका छौँ। अब केही दिनमा चाहिँ एउटा के भन्छ एउटा डान्सिङ डान्सिङ प्याटर्नको गीतहरू रेकर्डिङ केही दिनमा हुन्छ, अहिले एरेन्जमा त्यसको गीत छ लगायतका कामहरू। अब रेकर्डिङका त 10-12वटा गीतहरू हाम्रो रेकर्डिङको लाइनमा छन् होइन।
हजुर,
ती गीतहरू अब केही समय त बिस्तारै त्यो रेकर्डिङ हुने आजको आजै अथवा आजको भोलि हुने कुरा होइन, त्यसको लागि सबै कुराहरू टिमवर्क हुनुले गर्ने कामहरू भनेर रेकर्डिङ केही समय लाग्छन्, तर कामहरू सबै भइरहेका छन्। विभिन्न मेरो त 3वटा एल्बम त योभन्दा अगाडि नै आइसकेका छन्। अब चौथो एल्बमको पनि कति गीतहरू रेकर्ड भइसकेको छ, केही गीतहरू रेकर्ड गर्न बाँकी पनि छन्। त्यस्तै गीत सङ्गीतका कामहरू सबैमा ओभर हामी त्यसैमा अभ्यास। अब आफ्ना सृजना कुन राम्रो कुन नराम्रो हुँदैन, आफ्ना सृजना सबै प्रिय छन्। राम्रा गीतहरू गरेको छु भने फेरि मलाई मात्र प्रिय होइन, तर मैले एज अ नेपाली सङ्गीतमा मैले आज 20 वर्ष 25 वर्षदेखि जुन जस्ता गीतहरू सुन्दै आएको छु नि, हो ती गीतहरूलाई त्यस्ता गीतहरू चाहिँ एकदम बाँच्ने टाइपका, अडियन्सले सुन्दाखेरि चाहिँ एकदम इन्जोय गर्ने टाइपको त्यस्ता गीतहरू गरेको छु भन्ने कुरो चाहिँ म एकदम दृढ छु।
जस्तै अडियन्सले पनि एकदम धेरै मन पराइएको, तपाईँलाई पनि एकदम धेरै मन परेको गीत एउटा सुनाइदिनुहोस् न त।
यो चाहिँ मेरो मायाले भन्ने एउटा गीत छ होइन, यसको केही समयमा म्युजिक भिडियो बन्छ, म त्यो दुई लाइन त्यो सुनाउँछु ल। आएको म त तिन भन्ज्याङ काटेर जान देऊ न पिरती बाटेर मायाले हो मायाले, चस्स चस्स भा होला मन त, अनुमति छ कि नै भन त, अनुमति छ कि नै भन त। बस,
धन्यवाद, तपाईँको एकदम मिठो भोइसले को सुन्न पाउँदा हामी पनि एकदम धैर्य धारण गर्ने, I mean एकदम खुसी लागेको छ।
thank you ma'am.
तपाईँलाई पछिल्लो टाइम अब जस्तै खासै ब्युटी राम्रो हुनुपर्छ भन्ने लागेको चाहिँ कहिलेबाट लागेको छ कि छैन?
यस्तो अब राम्रो देखिनुपर्छ, मिठो खानुपर्छ, राम्रो लगाउनुपर्छ भन्ने कुरा त यो त त्यो चाहिँ यो क्या मान्छेलाई आम त्यो कसैले त्यो सिकाउनै पर्छ यो कुरा, त्यो सबै लाग्छ त्यो कुरा त कति पोसिबल छ भन्ने कुरामा चाहिँ प्रश्न त्यहाँ मात्र हो क्या। नभए राम्रो देखिने, राम्रो राम्रो ठाउँमा घुम्ने, मिठो खाने, राम्रो कपडा लगाउने सबैलाई सोख हुन्छ होइन।
त्यही त, कहिलेबाट चाहिँ त्यो अब जस्तै म नि राम्रो हुनुपर्ने रहेछ भन्ने
पहिला म यो कुरामा कहिलेकाहीँ चाहिँ मलाई त्यो मलाई लाग्छ, जस्तै म होइन पैसा भएर पनि म त्यस्तो भन्नु राम्रो लगाउनलाई, राम्रो देखिनलाई हो है राम्रो, जस्तै मसँग पैसा पनि भएर पनि म राम्रो लगाउने, राम्रो देखिने, मिठो खानेकुरामा त म खानेकुरामा त म कहिले पनि कम्प्रोमाइज गर्दैन थिएँ होइन।
भर्खरै पनि हाम्रो अफ क्यामेरामा पनि भइरहेको थियो नि त, मलाई पनि त्यस्तो फिल आइरहेको थियो भनेर भन्दै हुनुहुन्थ्यो, त्यही भएर।
तर राम्रो देखिने, राम्रो लगाउने कुरामा चाहिँ म अलिकति त्यसमा चाहिँ म अलिक पछाडि थिएँ कि। त्यो मलाई कति साथीभाइहरूले भन्थे, अनि अलिकति अलिक उयो गर्ने त अलिक फिट एन्ड फाइन भएर हिँड्नुपर्छ मलाई भन्थे साथीभाइहरूले। तर त्यो सबै कुरा समयको माग रहेछ क्या। तपाईँ जब जब कुनै पनि क्षेत्र फिल्डमा जब तपाईँ काम गर्दै जान्छ त्यो सबै त्यो कुरा भने समयले सिकाउँछ क्या मान्छेलाई, यो ठाउँमा यसरी प्रेजेन्ट हुनुपर्छ, यस्तो लगाउनुपर्छ, यस्तो गर्नुपर्छ भन्ने कुराहरूमा। अझ कति कुराहरूमा पनि म त्यो मैले जुन अझ गर्नुपर्ने कति कुराहरू, म स्किनकै कुरा म एकदम केयरलेस गरेर मेरो स्किनहरू बिग्रिएको छ अलिअलि होइन। अझ बल्ल म के भन्छ सनस्क्रिनहरू युज गर्छु बरु अहिले पछिल्लो समय चाहिँ, नभए म त्यो पनि पहिला युज गर्दैन थिएँ किनकि मेरो स्किन बिग्रिएको थियो। त्यो भएर यो समय झन् छ नि, सबै कुरा तपाईँ जब समयसँगै चल्दै जाँदाखेरि सबै कुरा समयले सिकाउँछ क्या। यहाँ ठाउँमा यसरी प्रेजेन्ट हुनुपर्छ, यस्तो लगाउनुपर्छ, यसरी राम्रो बनाएर हिँड्नुपर्छ भन्ने कुरा त्यो जस्तो लाग्छ मलाई।
समयले सिकाउँदो रहेछ होइन?
पक्कै समयले सिकाउँछ मान्छेलाई।
समय त्यसो भए अनमोल छ।
समय अनमोल सँगसँगै अनुभव एकदमै बलवान पनि छ होइन, होइन सबै यस्तै छ।
भनिहाल्नु म समय अनमोल बलवान सबै छ भनेर भन्दै गर्दाखेरि तपाईँले अहिलेसम्म एकदम मिस गरेको समयले गर्दाखेरि मलाई यो गर्न पाइएन भनेर भन्ने कुनै क्षण छ?
यस्तो छ। त्यसमा चाहिँ के छ भने फेरि अब सबै कुरा भनेको एकअर्काका परिपूरक हुन्छन् क्या। म कस्तो हुन्छ भने मैले जुन बेलाबाट म्युजिक स्टार्ट गरेँ त्यसबाट मैले चाहिँ एकदम म्युजिकमा एकदमै मेहनत गरेर म चाहिँ सङ्गीतकै लागि जन्मिएको हो है भनेर मैले चाहिँ म्युजिकमा मात्र इन्भल्भ भएर मैले दायाँ बायाँ कतै नगरेको भए म एउटा राम्रो सङ्गीतकर्मी बन्थेँ भन्ने कुरा म अहिले एकदमै मलाई त्यो कुरा लाग्छ क्या। मैले त्यो कुरा चाहिँ मिस गरेँ होला। जस्तै म जुन 10 वर्षको समय जुन उर्वर समय थियो, जुन बेला म एकदमै मेहनत गर्न सक्थेँ, राम्रो गर्न सक्थेँ, तर त्यो चाहिँ मैले बाइपास गर्दा चाहिँ म म्युजिकमा चाहिँ जहाँ हुनुपर्ने त्यो भएन कि जस्तो लाग्छ। तर त्यो सँगसँगै अर्को कुरा फेरि के आउँछ भने त्योभन्दा फरक पाटोमा थिएँ र त मैले एकदम यो म यो मान्छेसँग काम गर्छु, यो मान्छेहरू मैले 101 मान्छेहरू सेलेक्ट गरेर उहाँहरूसँग काम गर्न सकेँ। म एज अ बिजनेससँग रिलेटेड नभएको भए त म फेरि त्यो मान्छेसँग जोडिन सक्दैन थिएँ होला। अनि त्यो पनि फेरि त्यस कारणले अब यो भने यस्ता कुरा भनेको चाहिँ के रहेछ भने अब यो सायद लेखेर आएको हुन्छ होला क्या, तेरो भागमा चाहिँ यति मात्र हो है भनेर, त्यही भएर मान्छेले समयले कता कता डोर्याउँछ क्या। तर म्युजिकभन्दा बाहेक चाहिँ त्यसमा फेरि मलाई कति काहीँ खुसी पनि के लाग्छ भने यदि मैले चाहिँ बिजनेस स्टार्ट नगरे भए म, मेरो परिवार, मेरो जस्तै मेरो दाई भाइ लगायत हामीले जहाँबाट बिजनेस स्टार्ट गऱ्यौँ हामी सबै त्यसैमा रिलेटेड छौँ क्या, हामी एउटै बिजनेसमा।
हजुर।
जस्तै दाइले आफ्नो ठाउँमा राम्रो गर्यो होला, भाइले आफ्नो ठाउँमा होला, मैले आफ्नो ठाउँमा गरेँ होला भनेर त्यो भएर म एक हिसाबले एकदमै खुसी छु होइन। त्यो म म्युजिक सङ्गीतकर्मी भए भए मेरो दाई भाइ अथवा म जहाँ हामी यो ठाउँमा हुँदैन थियो होला त्यो लाग्छ मलाई। तर त्यो सँगसँगै तर सङ्गीतमा चाहिँ मैले जहाँ पुग्नु पर्थ्यो, जति पाउनु पर्थ्यो त्यति नपाएको चाहिँ पक्कै हो। तर त्यसमा फेरि कसै अरूलाई दोष दिएन, त्यो म आफै दोषी हुँ त्यसको लागि, किनकि मैले म्युजिकलाई पर्याप्त समय दिइनँ।
त्यो तपाईँ दोषी हुँदै गर्दाखेरि तपाईँ गायक भनेर भन्न गायककार भनेर भन्न रुचाउनुहुन्छ कि सङ्गीतकार भनेर भन्न रुचाउनु?
म त आफूलाई सङ्गीतकारै भन्दिनँ, म त विशुद्ध सङ्गीत गायक, अझ सङ्गीतकर्मी भन्दा त गायक सङ्गीतकार भन्दा पनि म सङ्गीतकर्मी भन्दा त आफूलाई रुचाउँछु। एउटा म्युजिसियन हो म।
तर त्यो सँगसँगै सबभन्दा पहिलो मेरो फर्स्ट प्रायोरिटी भनेको सिङ्गिङ, गायकलाई नै म आफूलाई पहिलो प्राथमिकतामा राख्छु।
अब हाम्रो अर्को एउटा दोस्रो चरणतिर जाऊँ।
हजुर
यसमा चाहिँ सर्टेन एक वाक्यको क्वेसन सोध्छु, त्यसलाई चाहिँ एन्सर गर्न होला।
हजुर, प्लिज।
तपाईँको सबैभन्दा एकदम प्राथमिकतामा रहेको गायक,
रामकृष्ण ढकाल आदरणीय, म एकदमै रेस्पेक्ट गर्छु, मेरो एकदमै सम्मान।
गायिका,
गायिका अन्जु पन्त,
तपाईँको सबैभन्दा एकदम फेभरेट गीत
आफ्नो कि अरू कसैको?
जसको भए पनि हुन्छ, तपाईँको र अरू कसैको,
मेरो आफ्नो, मलाई आफूले गाएको मनपर्ने गीत भनेको चाहिँ मलाई कुनै दिन त भेट होला छोडेर जानेसँग, मनसँग मनको नाता तोडेर जाने, आदरणीय डाक्टर कृष्ण बराल सरको शब्दमा गैरे सुरेशको सङ्गीत थियो, मैले गाएको, त्यो मलाई एकदमै मनपर्छ।
अनि अरूको?
अरूको त अब प्रायः अब म भनौँ नारायण गोपाल, भक्तराज आचार्य, रामकृष्ण ढकाल दाईहरू लगायत एकदमै मनपर्छ। रामकृष्ण ढकाल दाईको प्रायः सबै गीतहरू मलाई एकदमै मनपर्छ। स्पेसली भन्नै पर्दा चाहिँ ओह्राली लागेको हरिणको चाल हो बाचुन्जेलसम्म पनि, त्यो गीत एकदमै मलाई मनपर्छ।
तपाईँलाई त अर्को एउटा यस्तो पनि भन्दो रहेछ नि त, नारायण नारायण भनेर पनि मिल्ने पनि, नारायण गोपालको जस्तै भोइस भएको पनि भनेर भनिन्छ नि कतिपय मान्छेहरूले।
त्यस्तो पनि होइन होइन, म नारायण गोपाल भन्दा नि मलाई केटाकेटीमा चाहिँ के लाग्थ्यो भने म रामकृष्ण ढकालकै जस्तो आवाज बनाउँछु है भनेर म त्यस्तो कहिले यम बराल, राजेश पाइल राई उनीहरूको एक किनकि एकाधिकार थियो क्या नेपाली सङ्गीतमा त्यो समयमा। उहाँहरूको चाहिँ रामकृष्ण ढकाल, यम बराल उहाँहरूको जस्तै गीतहरूलाई म आवाज त्यस्तै बनाउँथेँ, म एकदमै उहाँहरूको धेरै गीतहरू सुन्थेँ क्या त्यो बेला।
अहिलेसम्म पनि राजेश पायल दाइको त
अहिले त गीतहरू होइन, उहाँहरू एकदम लेजेन्ड हुनुहुन्छ होइन, रामकृष्ण, यम बराल दाई, राजेश पाइलहरू उहाँहरू एकदमै लेजेन्ड हुनुहुन्छ।
अलमोस्ट
त्यो उहाँहरूलाई म एकदमै फलो गर्थेँ भनौँ न।
जस्तै सबैभन्दा पहिला युज गरेको ब्युटी ब्रान्ड, जस्तै मेकअपको लागि सनब्लक त लगाइरहेको छु भनेर भन्नुभयो, त्योभन्दा अरू अरू केही युज गर्नुभएको थियो?
मलाई जहाँसम्म मलाई लाग्छ, मैले सबैभन्दा पहिला युज गरेको त्यस्तो चाहिँ मलाई फेयर एन्ड लभली होला जस्तो लाग्छ मलाई।
फ्रेन्ड ह्यान्डसम त लाउनु भएन
फेयर एन्ड लभली जस्तो मलाई आफूलाई मैले सम्झिएको है, म केटाकेटी हुँदाखेरि मलाई त्यो चाहिँ त्यो प्रडक्ट चाहिँ त्यो जस्तो लाग्छ मलाई।
मनपर्ने सङ्गीतकार,
सम्भजित बास्कोटा।
के अरे मनपर्ने नायिका,
मनपर्ने करिश्मा मानन्धर,
नायक
राजेश हमाल।
सदाबहार होइन?
हजुर पक्कै।
नेता चाहिँ कसलाई?
नेता यस्तो छ क्या, हुन त अब मान्छेले अब नेताको नाम लिएर अहिले गाली गर्छन् है,
यो बेला स्थिति पनि त्यस्तै छ,
स्थिति पनि त्यस्तै छ होइन। तर म एकदमै म अब यो देशको लागि गगन थापाबाट एकदमै आशावादी छु, एकदमै एकदम म एकदम मलाई गगन थापा मन पनि पर्छ होइन।
भए पनि आफूलाई मनपर्ने त चुज गर्न पाइयो अहिले पनि।
उहाँ मलाई कस्तो फेरि उहाँ हुन त उहाँ अहिलेसम्म चाहिँ उहाँले आफूलाई प्रुभ गर्नुभएको छैन क्या। जस्तै अब त्यो एउटा जिम्मेवारी बसेपछि मान्छे को कति हो भने त्यसपछि आलोचना पनि हुन्छ जिम्मेवारी बसेपछि होइन। वास्तविक उसको मूल्याङ्कन भनेको त्यो उहाँले सायद देशको जिम्मेवारीमा एउटा जिम्मेवार पदमा पुगिसकेपछि देशलाई के गर्नुहुन्छ, कता लानुहुन्छ भने त्यसपछि एउटा नभए मान्छेले एउटा हुन्छ नि, जस्तै हामी बालेन्द्र शाहको कुरा गर्छौँ, बालेन्द्रजीले अब काठमाडौँ महानगरपालिका सफा बनाउनु उहाँको एकदमै छ नि, देखेको कुरा नि त्यो त होइन। त्यस कारण एउटा जिम्मेवारीमा पुगेपछि मान्छेको मूल्याङ्कन हुन्छ क्या। अनि त्यसपछि गगन थापा अहिलेसम्म त्यस्तो एकपल्ट मन्त्री हुनुभयो, अरू बाँकी जिम्मेवार पदमा उहाँ पुग्नु भएको छैन, त्यही भएर उहाँलाई को मूल्याङ्कन नभएको होला। तर मलाई अहिलेसम्म चाहिँ गगन थापाबाट यो देश बन्छ भन्ने कुरा म आशावादी छु पक्कै।
प्रधानमन्त्री,
प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई,
मेयर,
मेयर हर्क साम्पाङ।
त्यसो भएदेखिको अब भावी प्रधानमन्त्री चाहिँ कसलाई देख्न चाहनुहुन्छ?
एकपल्ट गगन थापालाई मैले भनिहालेँ हजुरलाई, मैले नेता मनपर्छ।
त्योदेखि बाहेक अरू?
भावी प्रधानमन्त्री अब कसको नाम लिने खै, भावी प्रधानमन्त्री हुन त पनि त फेरि अहिलेको राजनीतिक सिनारी फेरि जो पनि प्रधानमन्त्री हुन सक्ने अवस्था देखिया होइन। त्यसले गर्दाखेरि यही मान्छेभन्दा पनि अब देश बना जो बने पनि देश बनोस् जस्तो लाग्छ होइन। अब हर्क साम्पाङ जस्ता मान्छेहरू, अलिकति श्रमजीवी मान्छेहरू, बालेन्द्र शाह जस्ता अलिक भिजन भएका मान्छेहरू वास्तव देश बन्छ जस्तो लाग्छ। र हाम्रो अलिकति यो अलि यो देश बनाउने चाहिँ जुन संरचना छ नि, यो जुन पार्लियामेन्टको, त्यसले गर्दा पनि जो आए पनि अलिकति काम सक्सेस हुन्छ जस्तो लाग्दैन। फेरि अहिले यो सामाजिक सञ्जाल हामी नेपालीले अलिक फुर्सदिलो भएर पनि होला होइन, हामी यति धेरै सामाजिक सञ्जालमा मान्छेहरूको आलोचना गर्छौँ क्या। फेरि आलोचना पनि यस्तो हुन्छ कि हामी यति यति धेरै के अरे फ्री छौँ कि फ्रिडम भन्ने हामी नेपाली यति धेरै फ्रिडम छ नि, हामी त्यो अपाच्य हिसाबले कि जुन हामी त्यो सामाजिक सञ्जालमा अथवा कुनै यस्तो यो पब्लिक सोरमा हामीले ती शब्दहरू उच्चारण गर्न पनि सक्दैनौँ क्या। त्यहाँबाट त मन परी मन लागि मान्छेहरूले गाली गरेर हुन्छ होइन, जे बोले पनि भयो जे भने पनि।
जे बोले पनि भयो, जे भने पनि भयो होइन,
अनि हामी अलिकति क्या त्यो एउटा नियमले कानुनले बाँधिएन भने पनि मान्छे त्यो अलिकति हामी अलि त्यो अराजक बन्छौँ क्या त्यस्ता कुराहरूमा होइन। त्यसले गर्दाखेरि अब जो आए पनि फेलियर हुन्छ जस्तो लाग्छ कहिलेकाहीँ। अहिले नयाँ हाम्रो सुशीला कार्कीजी प्रधान न्यायाधीश भइसक्नुभएको, प्रथम महिला प्रधान न्यायाधीश, प्रथम महिला प्रधानमन्त्री, उहाँले केही गर्नुहुन्छ तर मान्छे अब त्यो अब उहाँको पनि यति धेरै आलोचना भएछ। हामी एकदमै छिट्टो तुरन्त तुरन्त रिजल्ट खोज्छौँ क्या। हामी एउटा परिवारभित्र मिलाउनलाई त म्यानेजमेन्ट मिलाएर जाँदा केही समय लाग्छ, एउटा टाइम लाग्छ भने देश बनाउनुको त ठट्टा होइन नि, समय लाग्छ। तर मान्छे हामी आजको आजै रिजल्ट खोज्छौँ, त्यसले गर्दाखेरि समस्या ल्याएको छ,
जो होइन त्यो त अभियसली त्यो चाहिँ एकदम धेरै छिटो रियाक्सन खोजिरहेको हुन्छौँ, अब त्यो चाहिँ पाउन अलिक गाह्रै छ।
गाह्रो बिस्तारै समय लाग्ला। तर फेरि काम केही नभएको भन्ने कुरा होइन। देश जस्तै हामी फेरि अहिलेको समय के छ भने अब प्रविधिको समय छ होइन, यो ग्लोबलाइजेसनले संसारलाई एकदम जस्तै अब अहिले पहिला पनि नेपालीहरू प्रायः लिमिटेड देशहरूमा गल्फमा केही कामहरू गर्न जान्थे, थोरै मान्छेहरू विकसित मुलुकहरूमा पुगेका थिए। त्यसपछि यस्तो अहिले सामाजिक सञ्जालको प्रविधिको यस्तो विकास भइसकेको थिएन होइन। अहिले त मान्छेले संसार देखेको छ, जापानको टोकियो सहर कस्तो छ, अमेरिका न्युयोर्क कस्तो छ, युरोपका सहरहरू कस्तो छन् भनेर सबै कुरा देखेको छ। त्यहाँ त पनि अब एउटा भौतिक विकास त सबै कुरा भइसकेको छ होइन।
अहिले एकदम ट्रान्सप्लान्ट भयो,
अनि मान्छेहरूले चाहिँ त्यो देखेर चाहिँ नि अब हाम्रो त्यो त्यो त्यस्तो भयो, हाम्रो देश चाहिँ किन बनेन भनेर मान्छेले प्रश्न गरे। त्यो कुरा निराशा मान्छेलाई त्यसले गर्दा पनि अलिकति निराशा अलिक बढी निराशा बनाएको जस्तो लाग्छ। एउटा कुरा त्यो छ।
त्यो पनि हो।
अनि अर्को कुरा चाहिँ के जोडिन्छ भनेर भने जस्तै अब त्यो मान्छेले संसार देखिसके पछाडि अनि हाम्रो यो मान्छेले त्यहाँनिर रिस्क कसलाई पोख्ने हुँदैन त, जो राज्य सञ्चालनमा बसेका छन् उनलाई पोख्ने हुने। अब कामै नभएको केही पनि नभएको भन्ने कुरा चाहिँ होइन है। फेरि कामहरू केही भएका छन्, अझ ब्याङ्किङ र सञ्चारमा त संसार जहाँ छ हामी पनि त्यहीँ छौँ क्या। हाम्रो देश विकासोन्मुख, हामी गरिब मुलुक भने नि ब्याङ्किङ र सञ्चारमा त जस्तै युरोप संसारका विकसित मुलुकहरू पुगेको ठाउँ नेपाली हाम्रो देशको पनि त्यो विकास भएको छ होइन। अरू कुरा पनि बिस्तारै हुँदै चाहिँ कुरा पक्कै हुन्छ। तर एउटा कस्तो भने हाम्रो चाहिँ अब हुन त एउटा यो एउटा साङ्गीतिक एउटा ब्युटी सम्बन्धी प्रोग्राममा चाहिँ अब यो पोलिटिक्सलाई हामीले फेरि ल्यायो भने तर के भने स्थिर सरकार भयो भने चाहिँ फेरि एकदम देशले फड्को मार्छ है। फेरि जस्तै भारतकै कुरा गरौँ न, तपाईँ हामीले थाहा पाउँदाको भारत र अहिलेको भारतमा कति फरक छैन, किन्तु त्यहाँ स्थिर सरकार छ। हाम्रोमा यहाँ 10-15 वर्षमा 15 वर्षमा हाम्रो यहाँ 20वटा सरकार परिवर्तन भयो होला, म त 15 वर्ष एउटै स्थिर एउटा सरकार छ नि। त्यसले गर्दाखेरि त्यो एउटा प्लानिङ क्या, यो सिस्टमले एउटा कार्य अगाडि बढ्दाखेरि देशले अलिकति गर्ने हो क्या।
तपाईँको विचारमा जन्म के हो जस्तो लाग्छ?
कस्तो यो त जन्म भनेको अब एउटा कसैलाई कसरी परिभाषित गर्ने भयो जन्म, मलाई त्यसको प्रश्न चाहिँ आन्सरै आएन मलाई त्यसको।
जन्म र मृत्यु
यो त अब यस्तो हो, यो त शाश्वत सत्य हो वास्तवमा होइन। जन्मेपछि मृत्यु भन्ने कुरा त होइन। जस्तै मान्छे डर लाग्छ, यो दिन त मर्छस् भन्ने मान्छे मृत्युसँग डराउँथ्यो होला होइन। तर यो त जन्म र मृत्यु, जन्म विवाह र मृत्यु भने चाहिँ एकदमै त्यो के भन्छ माथिबाट लेखेर आएको हुन्छ भन्छन् होइन।
माथिबाट लेखिएर आएको हुन्छ भनेर भनिन्छ, तर अब आफ्नो आफ्नो डिस्क्राइब पनि हुन्छ नि त।
तर एउटा एकदमै यो एउटा जन्म भनेको चाहिँ एकदमै यो चाहिँ एउटा प्रकृतिको सबसे ठुलो उपहार हो जस्तो लाग्छ मलाई। कुनै पनि एउटा नयाँ चिज जन्मनु भनेको त होइन, त मान्छेको जन्मसँग रिलेटेड भए पनि अथवा कुनै पनि कुरा नयाँ एउटा सृजना सृष्टि हुनु भनेको त एकदम राम्रो होइन त्यो हिसाबले।
त्यस पछाडि के अरे तपाईँलाई अहिलेको टाइममा सञ्चार के जस्तो लाग्छ? सञ्चार
संसार त अब एकदमै अब भनौँ न, यो त यस्तो, यो संसार त अब यस्तो चिज हो नि, अब यो तपाईँ त एकदमै यो नङ र मासु जस्तो क्या है। जस्तै अब मैले केटाकेटीमा थाहा पाउँदाखेरि एउटा म त्यो जस्तै कुनै लिमिटेड विदेशतिर अथवा काठमाडौँतिर गयो भने त्यो टेलिफोन गर्नु पर्थ्यो। अहिले मान्छे संसारमा जहाँसुकै पुगोस् तपाईँ हातमा मोबाइल हुन्छ, टक्कै फेस टु फेस मान्छे त अहिले पनि को कहाँ छ भन्ने कुरो मान्छेलाई त्यो हुनै छैन कि, मतलबै छैन।
मतलबै छैन।
किनकि सधैँ अभ्यस्त भएर तपाईँ हामी हरेक दिन कुरा गरिरहेको छौँ, अनुहार हेरेर देखिरहेको हुन्छ, कुरा गरिरहेको हुन्छौँ भनेर त्यो प्रविधिले एकदमै राम्रो गरेको छ यो कुरामा चाहिँ।
सफलता?
सफलता अब यो चाहिँ सफलतालाई पनि कसरी परिभाषित, कस्तो अप्ठ्यारो सुन्दा एकदम सामान्य लाग्ने तर भन्नलाई त्यसको जस्टिफाई गर्न एकदम गाह्रो कुरा हो यो है होइन। जस्तै तपाईँले जन्म भन्नुभयो, सफलता भनेको चाहिँ अब यो सफलतालाई कसरी परिभाषित गर्ने एउटा
तपाईँ कतिको सफल मान्छे त?
यस्तो छ, अब त्यो सफलतालाई आफूले आफूलाई मापन गर्न त्यो एकदम अप्ठ्यारो छ होइन। म कहाँ छु भन्ने कुरामा त्यो त अब एउटा अडियन्सले तपाईँले एउटा सर्जक अरूले चाहिँ भनिदिने कुरा, मापन गर्ने कुरा, सफलता भन्ने कुरा। ओभरअल म आफ्नो लाइफमा म आफूलाई मैले जे गरेँ, मैले जति गर्न सक्थेँ त्यो गरेँ भनेर भन्दा म फेरि I'm perfect हुन खोजेँ होइन, तर मैले गर्ने प्रयास गरेको कुरामा म आफूलाई सफल छु भन्छु म।
भाग्यमानी कतिको ठान्नुहुन्छ आफूले आफूलाई?
भाग्यमानी तर यो एकदम अप्ठ्यारो छ कि आफ्नो बारेमा कसरी भन्ने मैले यो कुरालाई होइन। म आफूलाई एकदमै लक्की नै भन्छु।
जस्तै भए पनि त अब म यो सम्म गर्न सकेँ त्यही भएको लागि लक्की भन्ने हुन्छ, कसैलाई कसैलाई अनलक्की भन्ने हुन्छ, कसैलाई के भन्ने हुन्छ।
पक्कै पक्कै म त्यसमा होइन, मलाई त्यस्तो लाग्दैन। फेरि म त्यस्तो भाग्यमा, फेरि म भाग्यमा विश्वास गर्छु भन्ने कुरा मलाई लाग्दैन, म कर्ममा विश्वास गर्छु जस्तो लाग्छ मलाई चाहिँ।
ल
फेरि
त्यो पनि हो।
म त्यस्तो भाग्यमा विश्वास गर्दैन, किनकि अब
तपाईँको लाइफमा एज अ पैसा के जस्तो लाग्छ?
म वास्तवमा पैसा नचिन्ने मान्छे भने म हो कि। जस्तै मलाई के लाग्थ्यो भने म जुन 61-62 सालतिर थिएँ नि, कति त्यो तपाईँले इमेजिन गऱ्यो भन्दा जब म त्यो 18-20 वर्षको एउटा मान्छे थिएँ, म त्यो परिपक्वै थिएन, तर त मैले मेरो लेभलभन्दा धेरै पैसा आउँथ्यो त्यसरी थिएँ। ओहो पैसा त केही पनि होइन जस्तो लाग्छ, तर पैसा अहिले आज म के सोच्छु, ओहो पैसा एकदम इम्पोर्टेन्ट रहेछ है, पैसा भन्ने कुरा चाहिँ त्यस्तो मैले जे सोच्थेँ त्यो होइन जस्तो लाग्छ अहिले चाहिँ लाग्छ मलाई। पैसा is money is very important but not everything.
अहिले सबै मान्छेहरूले भाइरल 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 भनिरहेछ नि, तपाईँको विचारमा भाइरल भन्ने वर्ड चाहिँ के लाग्छ?
म त भाइरललाई त एकदमै गलत शब्द भन्छु। वास्तवमा जे कुरा पनि त्यो के भन्छ, यो विकृतिको अर्को नाम हो क्या भाइरल भनेको चाहिँ। तपाईँ कुनै पनि राम्रो एउटा सिस्टमेटिक चलिरहेछ, राम्रो वेमा गइरहेछ नि त टक्क भाइरलको इन्ट्री भएपछि त्यहाँ भद्रगोल र भत्ताभुङ्ग हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएर भाइरल शब्दसँग म एकदमै इरिटेट छु। म त्यसलाई कहिले पनि म प्राथमिकता, मैले आजसम्म मैले काम गरेको भने म भाइरल पछाडि कहिले पनि दौडेको छैन। फलानाले गाएर तेरो गीत हिट हुन्छ, फलानाले खेल्दै तेरो गीत, म त्यो नेभर, म त्यो लागेकै छैन।
त्यो भएको भएदेखि त अब एउटा बिजनेसम्यान मान्छे होइन, जस्तै पपुलर गायक के अरे नायकहरूलाई लगाएर म्युजिक भिडियो बनाएर भाइरल बुस्ट गराएर नि भाइरल हुन भइसक्नुहुन्थ्यो होला नि त, त्यही भएको कारणले यो क्वेसन सोधेँ हो मैले, होइन र?
म त्यसको पछाडि कहिले पनि लागेन। म त एकदम भाइरलको पक्षपाती, म त्यसलाई कहिले पनि प्रश्रय दिन्न। भाइरल मान्छेलाई खेलाउनुपर्छ, भाइरल मान्छेलाई गाउनुपर्छ भन्ने कुरा म एकदमै कहिले पनि लागिनँ। म आज पनि लागेको थिएँ, हिजो पनि लागिनँ, आजको दिनमा पनि मैले त्यो काम, भोलि पनि म त्यो गर्नेवाला छैन।
तपाईँको विचारमा एउटा नारी कस्तो मान्छे हुनुपर्ने?
नारी भनेको त धरती हो भन्छन्।
होइन, मतलब अब विचारमा अब कामकाजी नारीलाई कतिले हेर्ने दृष्टिकोण नराम्रो छ नि त अहिले, अब कतिले चाहिँ राम्रै सोच्नुहुन्छ, कतिले नराम्रो सोच्नुहुन्छ, तपाईँको विचारमा के लाग्छ?
यस्तो छ कि अब मान्छेलाई अब कसरी अब कसैको के भन्छ अस्मितामाथि जज गर्नु भनेको चाहिँ अलिकति अप्ठ्यारो कुरा हो होइन है। जस्तै अब मैले देखेको र रियालिटी फरक हुनसक्छ क्या, फेरि बुझ्नु त। जस्तै तपाईँले म अझ
एउटा कुरा भन्छ कि एउटा के अरे ऊ छ नि, नारीले कमाएको चाहिँ सबैले मन पराउँछ अरे, नारी रमाएको चाहिँ कसैले पनि मन पराउँदैन अरे भनेर।
म फेरि त्यस्तो कुरा त्यस्तो म त्यस्तो अब यस्तो सङ्कीर्ण सोच भएको समाजको त हामी परिकल्पना गर्ने, किनकि अब समाज सबै शिक्षित छन्, सबैले किन पढ्नुपर्छ, राम्रो प्लेटफर्म पाउनुपर्छ भन्ने कुरामा त त्यो अहिलेको समय त कहाँ त्यस्तो कन्जस्टेड छ सोसाइटी छ र छैन नि। सबैले आफ्नो आफूसँग क्षमता छ भने त्यो सबैले गरेका छन् जस्तो लाग्छ मलाई। त्यही भएर त्यस्तो पहिलाको जस्तो त्यो हामी त्योले कल्पना गरेको समाजसँग म चाहिँ त्यति सहमत छैन।
होइन, अब जस्तै त्यो एकदम धेरै कुराहरू त्यस्तो भइरहेको हुन्छ नि त, त्यही भएको कारणले भने हो। के तपाईँको विचार के लाग्छ भनेर भन्न खोजेको। अनि अर्को कुरा चाहिँ अब जस्तै पहिला पहिला त्यो भनिरहेको हुन्थ्यो नि त, अब जस्तै पहिला त अब घरमै बसेर सबै घर सम्हालेर बस्ने नारी चाहिँ अब हरेक कुरा सहेर बस्नुपर्छ नारीले मात्र पनि भनिन्थ्यो नि त।
फेरि तर यस्तो क्या हाम्रो परिवारभित्र चाहिँ त्यस्तो थिएन क्या। जस्तै
म्याक्सिमम् परिवारमा त त्यो थियो नि त।
म जस्तै म
त्यसमाथि पनि मङ्गोलियनहरूकोमा म्याक्सिमम् बरु थिएन पनि होइन, तर आर्यन फ्यामिलीहरूमा चाहिँ म्याक्सिमममा त्यो अलिक दबाएर राखिन्थ्यो भन्न खोजेको।
हाम्रोमा त्यस्तो छ। जस्तै भनौँ न, म आज सिङ्गर हुनको लागि अथवा म जुन स्ट्रगल पिरियडमा काठमाडौँमा सर्भाइभ हुनको लागि मलाई सबभन्दा सपोर्ट गरेको मेरो हजुरबुवाले है। मलाई हजुरबुवाले यति धेरै सपोर्ट गर्नुभएको छ कि फाइनेन्सियल्ली पनि अब हरेक कुराले होइन, के भन्छ हजुर। त्यस पछाडि म त्यस पछाडि बरु अहिले पनि म जस्तै कहिलेकाहीँ तपाईँलाई मैले एउटा अब जस्तै अब काम कुनै कुनै काम गर्दा पैसा सैसा जरुरत पर्ने थियो भने म कहिले पनि बुवासँग कहिले पनि पैसा माग्दिनँ।
हुन्छ।
तपाईँलाई मैले पैसा चाहियो भने मैले मम्मीलाई भन्ने, मम्मी यस्तो म काम पऱ्यो, यति पैसा चाहियो, त्यसपछि बुवाको फोन आउँछ, किन चाहियो तँलाई पैसा, यस्तो भन्छ, त्यसपछि ठ्याक्क पैसा आउँछ है। कहिले पनि आज म यत्रो उमेर भयो मेरो होइन, मैले आजसम्म बुवा मलाई पैसा चाहियो भने मैले आजसम्म एकचोटि पनि भनेको छैन मैले, तर मम्मीलाई मैले दर्जनौँ पटक भनेको छु, मम्मी मलाई पैसा चाहिन्छ, यस्तो यस्तो के छ हजुरको भने
पैसाको लागि चाहिँ धेरै जस्तो म जस्तो आमालाई नै भन्ने गर्छन्, हरेक छोराछोरीले पैसा माग्नको लागि बुवालाई भन्दाखेरि आमालाई नै भन्ने गर्छन्।
है।
त्यो चाहिँ म्याक्सिममको देखाएको छु मैले पनि।
त्यो छ। अनि त्यो भएर त्यस पछाडि त्यो भएर चाहिँ मैले पहिला म नै केटाकेटीमा पनि हजुरआमाले एकदमै सपोर्ट गर्नुहुन्थ्यो, अहिले पनि त्यस्तो पऱ्यो भने मम्मीलाई भनिन्छ, मम्मीले एकदम त्यो टार्नुहुन्छ।
अर्को एउटा उखान छ नि, जस्तै पुरुषलाई लागेको दाग चाहिँ इजिली मेटाउन सकिन्छ अरे, महिलालाई लागेको दाग चाहिँ कहिले पनि मेटाउन सकिँदैन भनेर भनिन्छ नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
अब त्यस्तो अब यस्तो छ, यस्तो छ कस्तो छ अब हामी जति जस्तै भने एउटा हामी चाहिँ कस्तो जस्तै एउटा समाजको चाहिँ कुन कुरा छ भने अब छोरी मान्छेलाई चाहिँ अब अलिकति त्यो एउटा पितृसत्तात्मक सोच चाहिँ फेरि नेपालमा मात्र होइन, जतिसुकै एजुकेटेड फ्यामिली पनि, जस्तै म एउटा कस्तो एउटा अमेरिका के भन्छ राष्ट्रपति चुनाव भयो नि, कमला ह्यारिस, त्यहाँ हिलारी क्लिन्टन त्यो अघिल्लो कार्यकालमा उठ्नुभएको थियो, योचोटि पनि कमला, एउटा अमेरिका भनेको त एकदमै उन्नत विकसित समाज हो नि त, त्यहाँ त महिलालाई विश्वास गरिँदैन भने हाम्रो जस्तो विकासोन्मुख मुलुकमा त त्यो अलिक त्यस्तो देखिन्छ। पितृसत्तात्मक सोच संसारभर छ। हेर्नुहोस् है, हामी के भन्छ यहाँ असमानताका कुरा गर्छौँ, के भन्छ यहाँ के भन्छ उत्पीडनका कुरा गर्छौँ, तर विभेद नभएको ठाउँ संसार जतिसुकै विकसित हो संसारमा कहीँ पनि छैन, संसारभर छ विभेद है, तर कम बेसी होला बरु होइन। त्यसले गर्दाखेरि अब त्यो समाज एउटा हाम्रो भनौँ संसारकै एउटा सामाजिक बनोट नै त्यस्तै छ क्या, त्यसले गर्दाखेरि त्यो समस्या केही देखिन्छ। र देखियो भने अब त्यो फेरि अब महिला भनेपछि अब यो किन एउटा ब्रान्ड जस्तो हो क्या, ब्रान्ड महिला भनेको चाहिँ। अनि त्यो भएपछि अनि अब त्यो कमजोरीहरू त मान्छेले हेरिहाल्छ नि त, कुनै ब्रान्डिङ गर्नु पऱ्यो भने त महिलाहरूलाई प्रयोग गरिन्छ नि,
ब्युटी ब्रान्ड युज गर्नको लागि पनि महिलाकै युज गरे हो भनेर।
त्यो त गरिन्छ। त्यसले गर्दाखेरि अब त्यो भएपछि केही टिका टिप्पणी त हुन्छ नि त, अब त्यो त अहिले एकदमै त्यो सामान्य भइसक्यो त्यो कुराहरू, त्यसलाई ठुलो विषय नै बनाउनु जरुरत देख्दिनँ त।
हामीले अब कार्यक्रमको अन्त्य अन्त्यमा आउँदाखेरि तपाईँलाई मैले कुनै क्वेसन सोध्न छुटाएको छ भनेदेखिको
त्यस्तो खासै छैन। म त अझ विषयभन्दा पनि आज म्युजिकसँग रिलेटेड सँगसँगै अब अरू धेरै कुराहरू गऱ्यो बरु कार्यक्रममा हामीले, पर एकदमै रमाइलो भयो। अब विगतका अन्तर्वार्ताभन्दा अलिकति फरक बरु अन्तर्वार्ता मैले आज त्यो अनुभव गरेँ, एकदम म त एकदम इन्जोय गरिरहेको छु, रमाइलो भइरहेछ।
केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
त्यस्तो खासै केही छैन। हाम्रो आम नेपाली टेलिभिजन मार्फत म एज अ सिङ्गर नारायण थापा, मेरा गीतहरू तपाईँहरूले हेरिदिनुहोस्, सुनिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। आभूषण इन्टरटेनमेन्ट हाम्रो युट्युब च्यानल छ, त्यहाँ मेरा गीतहरू छन्, त्यहाँ गएर तपाईँहरूले हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, त्यही भएर नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, बस त्यही भन्न चाहन्छु।
हस् त नमस्कार।
हस्, thank you ma'am.
हस् त नमस्कार। हामीलाई हेरेर सुनेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला, यही भन्न चाहन्छु। हस् त नमस्कार।